अब भन्नु।
नमस्कार, म रन्जु बराल, म महिला अधिकार कर्मी। आज नारी दिवस 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। मैले मेरो आफ्नो व्यक्तिगत विचारबाट हामीले जुन यो र्याली गरेर महिला नारी दिवस मनाउँछौँ, त्यो नारी दिवस र्यालीमा मात्र सीमित हुने गरेको छ। तर मलाई चाहिँ मैले आफ्नो छुट्टै तरिकाबाट नारी दिवस मनाउने भनेर एउटा सानो महिला वृद्ध वृद्धाहरूलाई सम्मान कार्यक्रम गरेर अनि जति पनि दुखी पीडित महिलाहरू छन्, दिदीबहिनीहरू छन्, दुःख पाएका, बलात्कृत भएका, शोषण भएका नारीहरू छन्, तिनीहरूलाई चाहिँ को को त्यस्तो बलात्कृत छन्, कस कसले कस्तो कस्तो पीडा भोगिरहेका छन्, कति नारीहरू छन्, कति पीडामा छन्, कति छुटिसके, कति उसमा छन् भनेर हामीले त्यो कहिले पनि खोजी गरेनौँ। आजसम्म हामीले त्योतिर ध्यानै हामीले दिएनौँ। तर अब मलाई लाग्छ कि म नारी दिवस मनाउँदाखेरि हामीले र्याली गरेर होइन, हामीले चाहिँ सम्बन्धित निकायमा गएर हाम्रो नारीहरू चाहिँ कति पीडितहरू छन्, कतिले कति बलात्कृतको शिकारमा परेका छन्, कति कुन उसमा पीडामा छन् भनेर हामीले खोजी गर्नु आवश्यक छ भनेर बुझेको छु मैले। हामीले कति नारीहरूलाई चाहिँ आजसम्म हामीले नारीहरूको उद्धार गर्न सक्यौँ, कति नारीहरूलाई हामीले चाहिँ जसको उसबाट जुन पीडामा परेका छन्, जुन दुःखमा परेका छन्, जुन शोषणमा परेका छन्, त्यस्ता नारीहरूलाई हामीले कति नारीको चाहिँ उद्धार गऱ्यौँ आजसम्म भनेर हामीले लेखाजोखा राख्नुपर्ने आवश्यक ठान्दछु। नारीहरू भनेको शक्तिको स्वरूप हो। नारी भनेको आमा हो, नारी भनेको देवी हुन्, नारी भनेकी पृथ्वी हुन्, नारी भनेकी आदि शक्ति जगदम्बा भवानी हुन्। नारीले नै गर्दा यो संसार चलेको छ। नारी भएन भने एक रथको दुई पाङ्ग्रा भए झैँ, एउटा पाङ्ग्रा पुरुष र एउटा पाङ्ग्रा नारी भए झैँ एउटा पाङ्ग्रा बिग्रियो भने त्यो रथ चल्न सक्दैन। त्यसै कारणले म हाम्रो सम्पूर्ण दाजुभाइहरूलाई पनि विनम्र अनुरोध गर्दछु कि नारीलाई सम्मान गर्नुहोस्, नारीलाई सदा सर्वदा आफ्नो घरैबाट पहिला सुरु गर्नुहोस् नारीको सम्मान गर्नलाई। हामीले जति भाषणमा बाहिर भन्छौँ नारीको सम्मान गर्नुपर्छ, नारीलाई यस्तो गर्नुपर्छ, नारीलाई यति हक अधिकार दिनुपर्छ भनेर, तर त्यो हामीले कहिले पनि पुरा गर्दैनौँ। हामी बोल्छौँ, त्यो भाषणमा मात्र बोल्ने हो, घरमा आएपछि हामी आफ्नै घर परिवारको नारीहरूलाई हामीले थिचोमिचो गरिरहेका हुन्छौँ, शोषण गरिरहेका हुन्छौँ, दबाइरहेका हुन्छौँ। उनीहरूको इच्छा चाहनालाई कहिले पनि हामीले बुझ्ने गरेका छैनौँ। वास्तविक रूपमा हामीले त्यो गर्दाखेरि मलाई लाग्छ नारीहरू कहिले पनि कहिले पनि अपहेलित हुनु पर्दैन र पीडा नारीहरूले भोग्नु पर्दैन। र हामी नारीहरूले पनि सजग भएर बस्नुपर्छ। हामी नारीहरूले आफ्नो इज्जत आफैले जोगाउन सक्नुपर्छ, सिक्नुपर्छ। हामी नारी भनेको, हामी नारीको इज्जत भनेको खुकुरीको धारमा हुन्छ। तर हामीले आफ्नो इज्जतलाई आफैले कसरी जोगाउने, कसरी त्यसलाई राख्ने भन्ने कुरा हामी आफैमा निर्भर पर्छ। हामीले जबसम्म कुनै पर पुरुषलाई हाम्रो मन दिँदैनौँ, हामीले उनीहरूलाई उ गर्दैनौँ भने तिनीहरूको कुनै पुरुषले पनि हामीलाई केही गर्न सक्दैन। जबसम्म दुवैजनाको सहमति हुँदैन तबसम्म कुनै पनि घटनाहरू घट्दैन। यदि घट्छ भने पनि त्यो तत्काल थाहा हुन्छ कि यो फलानु नारी आज बलात्कृत भएछ भन्ने कुरा त्यो उतिखेरको उतिखेरै थाहा हुन्छ। त्यो न कि 4 वर्ष, 5 वर्ष, 10 वर्ष पछाडि मलाई बलात्कार भयो भनेर भन्नु त्यो गलत कुरा हो। कसैलाई पनि दुःख दिँदा र कसैको बदनाम गर्न खोज्दाखेरि नारी आफू पनि म पनि बदनाम हुन्छु भन्ने कुरा नारीले बुझ्नुपर्छ। यति भन्दै आजको नारी दिवसमा म हजुरहरूलाई धेरै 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 शुभकामना दिन चाहन्छु। हस्त नमस्कार।